एउटा भाष्य खुबै चलेको थियो कि नयाँ पुस्ता अर्थात् युवाहरूलाई राजनीतिक चेतना नै छैन, उनीहरूले राजनीति बुझ्दैनन्। यो भाष्यलाई पनि यही आन्दोलनले मिथ्या साबित गरिदिएको छ। हो, युवाहरूले ओली, देउबा र दाहालले जसरी उल्टाई पल्टाई सत्तामा रमाउने राजनीति जानेका छैनन्। उनीहरूले जस्तो सेतोलाई कालो र कालोलाई सेतो भन्न जानेका छैनन्। राजनीतिलाई उल्टो बाटो हिँडाउन जानेका छैनन्। युवाहरूले सिधा राजनीति जानेका छन्। उनीहरूमा मुलुक बनाउने राजनीतिक चेत छ र नागरिक स्तरबाट पनि देशलाई अगाडि बढाउन सकिन्छ भन्ने ज्ञान छ। अहिले अन्तरिम सरकार जसरी बन्यो, जो मन्त्रीहरू जसरी छानिए अनि अन्य मन्त्रीहरू छान्न जस्तो विधि अपनाइएको छ, के यो राजनीतिक चेतना होइन? के यो राजनीतिक ज्ञान होइन? युवा पुस्ता सचेत छ, देश निर्माणको मार्गचित्र बनाउन सक्षम छ भन्ने सन्देश पनि यही आन्दोलनले दिएको छ। युवाहरूले राजनीतिक स्थिरता चाहेका छन्, राजनीतिक स्थिरतामा आफ्नो भविष्य खोजेका छन्। तर ठुला भनिएका नेताहरूले आफ्नो स्वार्थका लागि जसरी अस्थिरता निम्त्याइरहे, त्यसको जवाब पनि यही आन्दोलनबाट खोजिएको छ। 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन र त्यो निर्वाचनबाट प्राप्त जनमतका आधारमा मुलुकलाई स्थायित्व दिने युवाहरूको प्रयत्न त्यसैको सङ्केत हो।